प्राकृतिक पूजक किराँत समुदायले शनिबार उभौली पर्व मनाएका छन्। प्रत्येक वर्ष चण्डी पूर्णिमादेखि किराँतले भव्य रूपमा किराँती रीति अनुसार भूमि पूजा गरी उभौली चाड चण्डी नाच गर्दै एक महिनासम्म मनाउने गर्छन्। उभौलीका अवसरमा ललितपुरको हात्तीवनमा साकेला चण्डी नाचको आयोजना गरिएको थियो। किराँतीहरू प्राकृतिक पूजक भएकोले प्राकृतिकलाई खुसी पार्नका लागि हरेक वर्ष यो पर्व मनाइन्छ। किराँतहरूको यो पर्व पृथ्वीमा कृषि युग सुरु भएदेखि प्रचलनमा आएको विश्वास गरिन्छ। यो पर्व ऋतु परिवर्तनको संकेत दिने पर्व पनि हो। वसन्त ऋतुमा पर्ने उभौलीमा साकेला चण्डी नाच नाचिन्छ। नाच मार्फत प्रकृतिको आराधना गर्ने गरिन्छ। चण्डी नाच नाचिने भएकोले यो दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। यो दिनलाई सुमिनामा अर्थात् पार्वतीको सृष्टि भएको दिन मानिन्छ। उभौली पर्व मौसमसँग सम्बन्धित छ। अन्नबाली सप्रियोस्, खाद्यान्नको कमी नहोस्, सुख शान्ति प्राप्त होस् भन्ने उद्देश्यका साथ यो पर्व मनाउने गरिन्छ। किराँत जातिले वैशाख शुक्ल पूर्णिमादेखि एक महिनासम्म यो पर्व मनाउने गर्दछन्।